एसर्सन एन्ड रिजन हेरौँ है त। एसर्सन एन्ड रिजन। अब यसमा चाहिँ के हुन्छ भन्दाखेरि दुईवटा कथन हुन्छन् हैन, एउटा भनाइ ए को रूपमा हुन्छ, अर्को चाहिँ के हुन्छ त भन्दाखेरि तपाईहरुको अर्को चाहिँ कारण आर को रूपमा हुन्छ है त। तल दिएका प्रत्येक प्रश्नमा भनाइलाई ए र कारणलाई आरले जनाइएका दुई कथनहरू छन्, उत्तरलाई यसरी जनाउनुहोस् अरे है। यदि भनाइ र कारण आर दुवै सही छन् र कारण आर भनाइएको सही व्याख्या हो भने अप्सन ए लाई ठिक भन्नु भनेको छ। यदि भनाइ र कारण आर दुवै सही छन् तर कारण आर भनाइएको सही व्याख्या होइन भने अप्सन बी सही हो। यदि भनाइ ए सही छ तर कारण आर गलत छ भने अप्सन सी के भयो त सही भयो। यदि भनाइ ए गलत छ तर कारण आर सही छ भने अप्सन के भयो त डी सही भयो। भनाइ ए र कारण आर दुवै गलत छन् भने अप्सन ई चाहिँ सही भयो। त्यसो भने एक नम्बर क्वेसन हेर्नुहोस् त, ओखलढुङ्गा भन्दा सोलुखुम्बु बढी ठन्डी छ। ल कारण हेर्नुहोस् त, ओखलढुङ्गाको तुलनामा सोलुखुम्बु बढी उचाइमा पर्छ। ल हेर्नुहोस् त, ओखलढुङ्गा भन्दा सोलुखुम्बु बढी ठन्डी छ, यो सही हो कि गलत हो भन्नुहोस् त। ओखलढुङ्गा भन्दा सोलुखुम्बु बढी ठन्डी छ, यो सही हो कि गलत हो? सही हो है। किन सही हो भन्दा हामीलाई थाहा छ ओखलढुङ्गा भन्दा सोलुखुम्बु त बढी उचाइमा पर्छ हैन, बढी उचाइमा पर्छ। अब साइन्सले के भन्छ भने प्रत्येक कति 65 मिटरको उचाइमा 1 डिग्री सेन्टिग्रेड तापक्रम घट्छ या यस्तै के डाटा नै छ है, अर्थात् जति उचाइ बढ्यो त्यति तापक्रम घट्ने हो। त्यही भएर ओखलढुङ्गा भन्दा सोलुखुम्बु बढी ठन्डी छ, यो बिल्कुल के छ त सही छ। अनि कारणको रूपमा दिएको छ ओखलढुङ्गाको तुलनामा सोलुखुम्बु बढी उचाइमा पर्छ, हो एक्ज्याक्ट यही कारणले गर्दाखेरि हो। ओखलढुङ्गाको तुलनामा के त सोलुखुम्बु बढी उचाइमा पर्ने भएको कारणले गर्दाखेरि नै के भएको हो त ओखलढुङ्गा भन्दा सोलुखुम्बु बढी ठन्डी भएको हो है। त्यसो भने के हुन्छ यसको कारण आर पनि सही छ है त, कारण आर पनि सही छ, भनाइए र कारण आर दुवै सही छन् र कारण आर भनाइएको सही व्याख्या पनि हो यसमा। त्यही भएर के भयो त एन्सर ए भयो। ठिक छ, जति जति उचाइ बढ्छ त्यति त्यति तापक्रम घट्छ नि त, त्यो भएको कारणले गर्दा ओखलढुङ्गा भन्दा सोलुखुम्बु बढी ठन्डी भएको भन्नुको मतलब भनाइ र कारण दुवै सही छन्। अनि ओखलढुङ्गाको तुलनामा सोलुखुम्बु बढी उचाइमा पर्छ, यो के हो त एकदम यसले सही तरिकाले व्याख्या गरेको छ भनाइलाई, त्यही भएर दुईटै स्टेटमेन्टहरू सही छन् र कारण आर भनाइएको सही व्याख्या हो। दोस्रो नम्बर क्वेसन, हेमोग्लोबिनका कारण रगत रातो हुन्छ भनेर है। हेमोग्लोबिनका कारण हेर्नुहोस् त भनाइ, हेमोग्लोबिनका कारण रगत रातो हुन्छ। यहाँनिर ल भनाइ हेमोग्लोबिनका कारण, यो माथि देखिएन भने हेर्नुहोस् है, म भनिरहेको छु हेमोग्लोबिनका कारण रगत रातो हुन्छ भन्ने भनाइ छ है। के छ अरे हेमोग्लोबिनका कारण रगत रातो हुन्छ भन्ने भनाइ छ। अनि कारण चाहिँ हेमोग्लोबिनले तन्तुमा अक्सिजन पुर्याउँछ भन्ने छ है त। त्यसो भए हेर्नुहोस् है, यो भनाइ एमा के छ भन्दाखेरि हेमोग्लोबिनका कारण रगत रातो हुन्छ भनेको छ है। यो अलिकति देखिएन भने मैले पढिरहेको छु, हेमोग्लोबिनका कारण रगत रातो हुन्छ भनेको छ। अनि कारण दिएको छ हेमोग्लोबिनले तन्तुमा अक्सिजन पुर्याउँछ र हेर्नुहोस्, हेमोग्लोबिन भनेको के हो त रेड पिगमेन्ट हो। हेमोग्लोबिनको नाम के हो त हेमोग्लोबिन भनेको रेड पिगमेन्ट इन ब्लड हो। त्यही भएर हेमोग्लोबिनका कारण रगत रातो हुन्छ भन्ने कुरा त बिल्कुल सही हो, यसमा कसैलाई डाउटै छैन है, यसमा कसैलाई कुनै डाउटै छैन। ल अब हेर्नुहोस्, हेमोग्लोबिनले तन्तुमा अक्सिजन पुर्याउँछ, यो पनि बिल्कुल सही छ है। हेमोग्लोबिनले तन्तुमा अक्सिजन पुर्याउँछ, यो पनि सही छ। तर हेमोग्लोबिनले तन्तुमा अक्सिजन पुर्याएको कारणले रगत रातो भएको त होइन नि, त्यही भएर यसको एन्सर चाहिँ कुन सही हुन्छ त भन्दाखेरि बी सही हुन्छ। किन भन्दा भनाइए पनि सही छ, कारण आर पनि सही छ, तर कारण आर चाहिँ भनाइएको सही व्याख्या होइन है त। भनेको के हो हेर्नुहोस् त, यहाँनिर मैले भन्नु खोजेको के हो भन्नुहुन्छ भने हेमोग्लोबिनका कारण रगत रातो हुन्छ बिल्कुल सही हो, हेमोग्लोबिनले तन्तुमा अक्सिजन पुर्याउँछ यो पनि बिल्कुल सही हो, तर हेमोग्लोबिनले तन्तुमा अक्सिजन पुर्याएको कारणले गर्दा रगत रातो भएको होइन। त्यही भएर यसको एन्सर के हो त भनाइए सही छ, कारण आर पनि सही छ, तर कारण आर भनाइएको करेक्ट एक्सप्लेनेसन होइन, त्यही भएर एन्सर बी हो है त। ल तिनको भन्नु त, ल तिनको भन्नुहोस् त के हो, विद्युतीय तार बनाउन चाँदीको प्रयोग गरिँदैन, चाँदी खराब सुचालक अथवा ब्याड कन्डक्टर हो भनेको छ। ल भन्नुहोस् त यसको एन्सर के हुन्छ, विद्युतीय तार बनाउन चाँदीको प्रयोग गरिँदैन, सही हो कि होइन भन्नुहोस् त, सही हो कि होइन, सही हो कि होइन? बिल्कुल सही हो है, बिल्कुल यो के हो त सही हो।
किन भन्दाखेरि हेर्नुहोस् त, हामी विद्युतीय तारहरू कप्परको हुन्छ है त, तामाको हुन्छ। किन चाँदीको प्रयोग गरिँदैन भन्दाखेरि चाँदी एकदम महँगो पर्छ नि त। त्यो कारणले गर्दाखेरि अब एउटा घरमा चाहिँ तपाईँको तार लाउने खर्च नै घरहरू बनाउने खर्चभन्दा बढी आयो भने त त्यो कसैले धान्न सक्ने कुरा भएन नि होइन। त्यो कारणले गर्दाखेरि विद्युतीय तार बनाउन चाँदीको प्रयोग गरिँदैन, यो बिल्कुल सही हो। अब चाँदी खराब सुचालक ब्याड कन्डक्टर हो भन्छ, यो चाहिँ होइन, किनभने चाँदी पनि गुड कन्डक्टर नै हो, चाँदी पनि गुड कन्डक्टर नै हो। यसले चाहिँ के गर्छ त इलेक्ट्रिसिटीलाई एकदम गुड वेमा कन्डक्ट गर्न सक्छ है, पास गराउन सक्छ। तर यो महँगो हुने भएको कारणले गर्दा चाँदीको प्रयोग गरेर तार नबनाइएको। त्यही भएर यो के हो त, यो चाहिँ के छ, गलत छ। भनेपछि भनाइए सही छ, कारण आर गलत छ है त। भनाइए सही छ, भनाइए सही छ र कारण आर गलत छ। 3 नम्बरको एन्सर चाहिँ अप्सन सी भयो है त। 3 नम्बरको एन्सर चाहिँ अप्सन सी भयो। ल अब 4मा हेर्नुहोस् त, भनाइ रतन्धो छालाको समस्या हो, हो त? रतन्धो भनेको रातमा अन्धो होइन, राति नदेख्ने यो छालाको समस्या हो त? होइन, यो के छ, गलत छ। रतन्धो भिटामिन ए को कमीले लाग्दछ भन्दैछ, यो सही हो कि होइन भन्नुहोस् त? नाइट ब्लाइन्डनेस भिटामिन ए को कमीले लाग्ने रोग हो कि होइन? यो बिल्कुल हो, यो चाहिँ हो। भनेपछि के छ त भन्दाखेरि हेर्नुहोस् त, अब यो भनाइ गलत छ तर कारण सही छ है त। हेर्नुहोस् त, यदि भनाइ गलत छ, यो अप्सन डी भनाइ गलत छ तर कारण आर सही छ, यसको एन्सर डी हुन्छ। यहाँ अहिले 5वटा छ, एक्जाममा आउँदा कुनै एउटा हटाइदिन्छ, 4वटा मात्रै राखेको हुन्छ र त्यो 4वटा मध्येकै के त तपाईँले टिक गर्नुपर्छ। यो घोक्नुपर्ने कुरा होइन है, तपाईँले कुन बेला कुनमा टिक लाउने यो घोक्ने होइन। यो इन्फर्मेसन चाहिँ यति चाहिँ के त क्वेसन सोध्दै गर्दा क्वेसनमै अहिले यहाँ 5वटा छन्, 4वटा अप्सन राखेको हुन्छ है त तपाईँहरूलाई। ल त्यसो भए अब लास्टको हेर्नुहोस् त, जब गाडी चालु हुन्छ यसभित्रका मान्छे अगाडि अगाडि धकेलिन्छन्, हो कि होइन भन्नुहोस् त? जब गाडी चालु हुन्छ यसभित्रका मान्छे अगाडि धकेलिन्छन्, हो कि होइन? इनर्सियाको नियमले के भन्छ भन्नुहोस् त? इनर्सियाको नियमले के भन्छ भन्दाखेरि हेर्नुहोस् त, इनर्सियाको नियमले के भन्छ भन्दा कुनै पनि वस्तु बाहिरबाट एक्सटर्नल फोर्स होइन, बाहिरी बल प्रयोग नगरेसम्म त्यो के त आफ्नै स्थितिमा बस्न खोज्छ भन्छ कि भन्दैन? इनर्सियाको नियमले त्यही भन्छ, बाहिरबाट एक्सटर्नल फोर्स नलागेसम्म कुनै पनि वस्तु आफ्नै स्थितिमा रहन खोज्छ भन्दैछ। मान्छे हेर्नुहोस् त, तपाईँ यसरी गाडीमा यसरी चाहिँ बस्नु भएको छ सिटमा, हेर्नुहोस् है, गाडीमा तपाईँ यसरी बस्नुहुन्छ। यहाँ हेर्नुहोस् त, गाडीमा तपाईँ के त भन्दा यहाँ ध्यान दिएर सुन्नु है, मलाई एकदमै ध्यान दिएर सुन्नु त। गाडीमा तपाईँ चाहिँ कसरी बस्नुभयो हेर्नुहोस् त, यसरी बस्नुभयो सपोज है, ठिक छ। गाडीमा तपाईँ यसरी बस्नु भएको छ होइन, गाडी चल्यो, गाडी त अगाडि सर्यो, तर तपाईँ त यही पोजिसनमा बस्न खोज्नुहुन्छ नि। यही पोजिसनमा बस्न खोज्नुको लागि गाडी अगाडि गइसकेको छ भने तपाईँ के हुनु पर्यो त, पछाडि धकेलिनु पर्यो नि। त्यही भएर जब गाडी चालु हुन्छ यसभित्रका मान्छे अगाडि धकेलिन्छन् भन्ने यो चाहिँ के छ त, गलत छ, बुझ्नुभयो नि। यो चाहिँ के छ त, रङ छ है, यो चाहिँ के छ त, रङ छ। गाडीले मान्छेलाई अगाडि धकेल्छ हो त, हुँदै होइन, गाडीले मान्छेलाई अगाडि धकेल्छ, यो पनि के भयो त, गलत हो। मान्छे यसमा भनाइ पनि गलत छ, कारण पनि गलत छ है त। यसमा भनाइ पनि गलत छ होइन, यदि भनाइ र कारण दुवै गलत छन् भने एन्सर के भनेको छ, अप्सन ई भनेको छ भने यसको एन्सर ल। 5वटा अप्सनमा एक एकवटा टाइप मैले तपाईँहरूलाई गराइदिएँ है त। अब यसमा जति क्वेसन गरे पनि हेर्नुहोस् त, एउटा फरक तरिकाले क्वेसन सोधियो भनेदेखि एकदमै तपाईँको साइन्स रिलेटेड क्वेसन बढी यसमा सोधिन्छ भनेपछि अब यसमा ठिक्क प्र्याक्टिस गर्ने, एकदमै धेरै गर्नु पर्दैन। जुन टपिकमा बढी गर्नुपर्छ त्यही अनुसार मैले क्वेसनको सङ्ख्या त्यही अनुसारै राखेको हुन्छु है त। एकदमै बढी गर्दाखेरि मिलाउन सकिने टपिकमा बढी नै गर्ने हो, यिनमा आइडिया लिने हो होइन, यिनमा आइडिया लिने हो, ठिक छ। यिनमा के गर्ने हो, हामीले बेसिक आइडिया लिन्छौँ, आइडिया लिइसकेपछि के गर्छौँ त, यस्तो क्वेसन आयो यसरी गर्ने भन्ने हुन्छ। अब यिनमा चाहिँ तपाईँले जस्तो आरएस अग्रवालको किताब हेर्नु भने एसर्सन एन्ड रिजनका के हुन्छन्, 500वटा क्वेसन हुन्छन्, अब त्यहाँमध्ये कुनै एउटा टिपेर हालिदिन्छ होइन। अब यसमा त तपाईँको ठ्याक्कै यो पढेर पनि अब यहाँ त जस्तो पनि क्वेसन बन्छ नि त, त्यही भएर मिल्नु छ सजिलो तरिकाले सोध्यो मिली पनि हाल्छ, नभए यहाँबाट अलिकति तपाईँले नदेखेको टाइपको सोध्यो भने नमिल्न पनि सक्ने भयो। तर जस्तो मैले अब अरू टपिक जस्तो हेर्नुहोस् त, तपाईँलाई कोडिङ डिकोडिङमा करिब करिब 40 प्लस गराएँ, किन भन्दै गर्दा त्यहाँनिर के क्वेसन आउँछ फिक्स नभए तापनि मैले सिकाएको टेक्निकहरूको आधारमा नयाँ लजिक लाउन सक्ने ठाउँ थियो नि। तर यहाँ त फ्याक्ट बेस कुराहरू हुन्छ जुन तपाईँलाई थाहा छ भने थाहा छ, थाहा छैन भने थाहा छैन जस्तो हो नि त। त्यो कारणले गर्दाखेरि यी टपिकहरू जहाँ चाहिँ तपाईँहरूलाई अलिकति घोटाउँदा, अलिकति पेलाउँदा, अलिकति मेहनत गराउँदा तपाईँको इम्प्रुभमेन्ट हुन्छ, त्यो ठाउँमा म बढी पनि गराउँछु भने केही टपिकहरू जस्तो यस्तो टपिकहरूमा मैले ठिक्क क्वेसन राखेर तपाईँलाई यस्तो हुन्छ भन्ने आइडिया मात्रै दिइराखेको हुन्छु है, आइडिया मात्रै दिइराखेको हुन्छु।